दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला आज हामीसँग विशेष संवादको लागि 96 वर्षीय आमा भद्रकुमारी घले हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार। अलि जोरले बोल्नु।
नेपाली हस्। यति बेला काठमाडौँका मेयर हुँदै देशको प्रधानमन्त्री हुनुभएको बालेन्द्र शाहलाई कलाकारहरूको पनि एट्याक हुन थालेको छ। भर्खरै मात्र गायिका एलिना चौहानले जो होचो उसकै मुखमा घोचो, गरिबको आँसुमा पौडी खेलेर कस्तो खालको विकास हुन लाग्यो भनेर कटाक्ष गर्नुभएको छ। नेपाली कलाकारी क्षेत्रमा हजुरले एलिना चौहानलाई चिन्नुहुन्छ?
कसलाई?
एलिना चौहान चिन्नुहुन्न।
चिन्दिनँ।
अहिले जसरी बालेन्द्र शाहले गरेको कामप्रति चाहिँ उहाँहरूले भन्नुभएको छ जो होचो उसकै मुखमा घोचो भन्नुभएको छ नि, यो के भन्न खोजेको हजुरले बुझ्नु भए अनुसार?
मैले त बुझेको छु, ती भन्ने मान्छेहरूले बुझेका छैनन् बाबु। किनभने यदि जो होचो त्यसै मुखमा घोचो भनेर भनेको छ, जो होचो त्यो मान्छेलाई अल्गाउनलाई बालेन्द्र शाहले काम गरेको जस्तो मलाई लाग्छ। किनभनेदेखि यो 19 पटक पहिलेको प्रधानमन्त्रीहरूले सबैले काम गरेर यो 20औं पटक अहिले काम भइरहेछ। र यो 20औं पटकमा प्रधानमन्त्रीले जिउ छोडेर काम गरेको छ। र मैले सुझाव दिइराखेको छु यसरी तपाईँहरूलाई दिँदाखेरि सुकुम्बासी शब्द नै हट्नुपर्छ देशबाट। सबै हामी नेपाली हौँ। हामी नेपालीलाई एउटा घर बनाएर यसो पेटभरि खानु जिउभरि लाउनेको काम गरेर हामी बाँच्नु सक्नुपर्छ। हाम्रो हैसियत हुनुपर्छ। त्यो हैसियत यो प्रधानमन्त्रीले बनाउनुपर्छ। देशको प्रधानमन्त्री भएको र इन्जिनियर पनि भएको मान्छेले त्यति पनि गर्नु सकेन भने के गरेको? र बाबु म यसो टिभीमा हेर्छु, त्यो कर्णाली त पश्चिमतिर त बापरे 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 जग्गा र जमिन त कति चौरी कति चौरी, खर्कै खर्क।
हजुर,
यस कारणले मान्छेलाई कसरी सहरहरू बसाउने योजना अझै उहाँले पहिले योजना बनाएर अनि पछि काम उठाएदेखि चाहिँ र यो जसको जो होचो उसको मुखमा घोचो भन्ने शब्द आउँदैन थियो कि। खैर त्यो केही प्रधानमन्त्रीले सहेको छ, केही गर्नु खोजेको छ र त्यो सफल होस् भनिकन शुभकामना दिइरहेको छु बाबु मैले।
अब जनताले अपेक्षा गरेको हर्क र बालेन मेयर हुँदाखेरि यी नयाँ पुस्ता पनि राजनीतिमा आइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेको थियो। अहिले राजनीतिमा उहाँहरू उदाउनु भयो, तर बालेन्द्र शाहको खुट्टा तानेको आरोप हर्क साम्पाङलाई लाग्छ। एक हिसाबले हर्क साम्पाङले प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको ठिक हो पनि, तर कतिपयले चाहिँ हर्क चाहिँ गलत भयो है, ओली पछिको कराउने भनेकै हर्कलाई हो है भन्ने खालको भाष्य छ क्या अहिले।
हर्क एउटा नौजवान मान्छे हो, केही गरौँ भन्ने खालको हो। र अहिले बालेनले जुन प्रकारको राजनीतिमा आफ्नो पोजिसन बनाएको छ, ती कस्ता कस्ता 50, 60, 70, 75 वर्ष राजनीति गरेका सबै नेताहरू फेल खाए। आज बालेन शाह र
रवि लामिछाने
रवि लामिछाने सफल भएका छन्। झन्डै 2/3 मत दुईजना बाहेक पुर्याएको छ
हो,
भने यसरी सफलता हासिल गरेको बेलामा उहाँलाई लिन नचाहेको होइन रवि र बालेनले, उहाँलाई पनि अनि अर्को एउटा कुलमान घिसिङलाई पनि समेट्न चाहेकै हो।
कुलमान घिसिङ।
उनीहरू आफै दोब्रेर अन्तै लाग्नुभयो, ठिकै छ, त्यो पनि राम्रै हो। र कस्ता कस्ता नेताहरूले यहाँ सफल भएनन् भनेदेखि अब हर्क र हर्कले बुझ्नुपर्छ यो कुरालाई, त्यसै रिस गरेर मात्रै हुँदैन। किनभने देश बनाउनु छ, सबैले राजनीति गरेर आफू बन्नु त होइन।
होइन।
पहिले पुरानै नेता जस्तो हो भने मलाई भन्नु केही छैन उहाँलाई, होइन। देश बनाउनु छ भनेदेखि हामीले केही न केही गर्नुपर्छ, केही न केही अवगाल पनि खानुपर्छ, अर्काको यसो पनि औँल्याको पनि सहनुपर्छ। र आज जुन प्रकारको कामहरू जस्तो अध्यादेशहरू राष्ट्रपतिमा लगेर जो पास गरे त्यो प्रशंसनीय अध्यादेशहरू छन्, देशको लागि आवश्यक, देशवासीलाई सुधाई कसरी गर्ने त? काम नगरिकन त्यसै हुँदैन, दुई चारजना मान्छेको चित्त नदुखाइकन कामै हुँदैन।
हुँदैन।
अब मन्त्री भएका मान्छेलाई तँ चोर भन्दाखेरि कस्तो होला त?
हो।
तैँले पैसा खायो भन्दाखेरि कस्तो होला त? ती त रिसाउने नै भए। भनेदेखि यो सबै कुरो सबै सोचे मलाई अहिलेको प्रधानमन्त्रीको जो काम कुरो छ त्यो पसन्द आएछ बाबु, मन पराएछ। जो उसले काम गरिराखेको छ, जुन तरिका अपनाइराखेको छ, देश बनाउनु भनेको कोही 15 दिन 20 दिन महिना दिनमा बन्दैन नि बाबु। तर महिना दिनमा जुन प्रकारको पोजिसनहरू अहिलेको प्रधानमन्त्री र उसको मन्त्रीमण्डलले देखाएको छ, म धेरै आशावादी भएको छु। यस कारणले मेरो चाहिँ शुभकामना छ उहाँहरूलाई भगवान्ले सफलता हासिल गरून् भनिकन।
12 वर्षमा त खोला फर्किन्छ भने झैँ के नेपालको खोला अब फर्किन लागेको हो?
भगवानको कृपा बाबु, यत्रो वर्ष स्वतन्त्र राष्ट्र नेपाललाई कुनै मित्र राष्ट्रहरूले पनि त्यति दुःख दिएको छैन।
छैन।
छेउछाउमा छैन भनौँ भने उत्तरतिर चाइना छ, दक्षिणतिर भारत छ, यति ठुल्ठुला जो कि आज विश्वको 2 नम्बर र 3 नम्बरमा आउँछन् यी राष्ट्रहरू भने तापनि सानातिना राष्ट्रहरूलाई दुःख दिने, यसो उसो गर्ने त्यस्ता मसिनो राष्ट्रहरू जस्तै अमेरिकाले आज इरानलाई दुःख दिइरहेछन्, अरू राष्ट्रहरू ध्वस्त भइरहेछन्, सबैलाई यता कहिले कहिले उता घोच्याछन्।
प्रतिस्पर्धामा। हो।
तर हाम्रा एसियन खण्डमा त्यस्तो केही भएको छैन। हाम्रा दिग्गज राष्ट्रहरूले यसो सानातिना कालापानी फालापानीको यसो कुरो भनेको त्यो भिन्दै कुरो हो।
हो।
नेपालले चाइना र भारतले यदि बाटो बनाउनु खोज्छ, मानसरोवर जानु हो भने बाटो बनाउनु दिनुपर्छ। यो मेरो सोचाइ हो। मानसरोवर मान सम्मान गर्ने, श्रद्धा राख्ने भारतीयहरू त राख्छन्।
राख्छन्।
यस कारणले उनीहरूलाई त्यहाँ तीर्थ जानलाई बाटो बनाउँछ भनेदेखि उनीहरूले एउटा के भने नेपालीलाई पनि सहमति लिनुपर्ने, तपाईँहरू पनि जानुहुन्छ तीर्थ, हामी बाटो बनाउँछौँ, सहमति दिनुहोस् भने त पुगिहाल्थ्यो नि भन्ने मेरो सोचाइ।
भनेपछि ती कुराहरूलाई तपाईँ स्वागतयोग्य भन्नुहुन्छ।
म साधक
अब अहिले जसरी तपाईँले भन्नुभयो नेपालको सीमामा जसरी भारतले अर्थात् चाइनाले बाटो बनाएको छ त्यो कुरालाई स्वागतयोग्य छ भन्नुभयो नि, तर
होइन, बाटो बनाएको सल्लाह लिएर